त्यसलाई बचाउनु पर्ने हुन्छ है त। गाइस, सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ चैत दसैँ हो, सबैजनालाई ह्याप्पी चैत दसैँ। अनि आज चाहिँ हामी मर्निङ वाक जान लागेको छौँ है त। अनि अहिले चाहिँ टाइम कति भएको छ भनेदेखि 5:57 भइरह। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अब हजुरहरूलाई सिधै बाटोमा भेटौँला है त। यहाँ चाहिँ हेर्नु न क्या बवाल गाडी रह क्या, यो अफ रोडिङ गर्नलाई। यो चाहिँ कुहिरेको घरमा हो क्या। हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यस्तो राम्रो मूर्ति छ। अनि हजुरहरू चाहिँ बाटो जाँदाखेरि यो मूर्तिलाई देख्न सक्नुहुन्छ है त, गौतम बुद्ध भगवान्को। अनि देखाइदिएको छेउबाट हो। यहाँ चाहिँ चिसेनी जान्छ होइन यहाँबाट। अब म त्यहाँ ढोक्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो साइकल छ हेर्नु न, पुरा कसले टाँस्दै हो, जे होस् कुदाउन मिल्छ।
ए त्यो हिरो कता लग्यो?
चिन्नुहुन्छ उसलाई?
दौडिनु यस्तो ल म यहाँ दौडिन्छु है त। अब हामी एकछिन रनिङ हान्नुपर्ने हुन्छ। अनि त्यहाँबाट किनभने अघिदेखि हामी गरेर नि त। अनि एकदम दामी छ यहाँ चाहिँ बाटो पनि। अनि हामी चाहिँ यहाँ दौडिरहेको ट्याक्क लगाएर। यस सर जुत्न लागेको छ रातेकोलाई। अनि हामीले चाहिँ रातेलाई बचाउनु पर्ने हुन्छ है त।
लठीवटा लामो लठी लिइराख्नु, लठी लिइराख्नु बाबु।
डग फाइट है त, उनीहरूको एरियामा आयो भनेर। ल ल भन्नु।
गाइस, बाटो चाहिँ यस्तो छ तर हिँड्न मजा आउँछ यस्तोमा।
यहाँ चाहिँ हाम्रो राते छ, हामीले धेरै मुस्किलले बचाएर ल्याएको क्या रातोलाई। कुकुरहरू आएको आएकै गर्छ। अनि बाटो चाहिँ यस्तै छ है त यहाँ। अब हामी जान्छौँ होला, उता माथि गुम्बा भइहाल्यो। एउटा घर देखाउन जाँदैछु। अनि यहाँ चाहिँ एकदमै डर लाग्दो घर छ क्या, हेर्नु नै। अनि यो घर चाहिँ मान्छेले बनाएर यत्तिकै राखेको रहेछ। अनि जो भुतिया घर जस्तो छ क्या हेर्दाखेरि। अनि यहाँ टन्ने छ क्या, घर चाहिँ दामी दामी स्ट्रक्चरको छ, तर के गर्नु मेन्टेनै छैन। अनि त्यो भएर यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ है त। चिसो चिसो भइरहेको, ज्यान तताउनु पऱ्यो नि। उसलाई चाहिँ केही थाहा छैन क्या। यहाँ हाम्रो पछाडि रातै छ, अहिले देखेपछि ऊ देख्यो उसको सुरु, ऊ मैले भने होइन, उसको अब सुरु हो क्या। हाम्रो राति भाग्छ फेरि हो त त्यो। अब उसले आफ्नो ग्याङलाई बोलाउँदैछ क्या। अनि त्यही भएर अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ है त। रातिले भर्खर हानिदिएको के, निहुर्न आइरहेको थियो दुईजना। कुकुर हेर्नु नि त्यहाँ, यो त यसको अगाडि त कत्रो ठुलो ठुलो, यो त के होइन कत्रो छ हेर्न।
Here we go. Here.
मलाई जुम गरेर देखाइदिन्छु। कत्रो क्या मुख पनि पाकिस्तानबाट ल्यायो क्या कुकुर चाहिँ भन्थ्यो है हामीलाई, हो त। अनि यहाँ अर्को छ है, Danger क्या, भोइस सुन्नु नै, सिक्री लगाइदिएछ चेन सेन।
So this. ओइ लौरी नगर। रेहान,
सो हामी यति जान आएको छौँ है त ल। अनि म चाहिँ यहाँ छु। अझै हामी जानुपर्ने हुन्छ। अझै हामी यहाँ गुम्बा आइपुग्न आँट्यो होला। अनि जे होस् रमाइलो भइरहेछ। अनि हाम्रो कन्टेन्ट
डान्स गरौँ, डान्स गरौँ, डान्स गरौँ, रेहानले डान्स गर्छ।
यहाँ के आयो भनेको थियो होइन, ट्र्याक्टर आएको रहेछ। ट्र्याक्टर गएपछि चाहिँ बवालै है ल, पुरा पड्किँदै धड्किँदै सडक बडक हुन्छ है। अब यहाँ ग्याङ फाइट हुन्छ ल, यिनीहरूको ग्याङ भर्सेस हाम्रो। अब राते हामीले चाहिँ रातेलाई अब बचाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट यहाँ कुकुरहरू छ है त धेरै नै। यतिको चाहिँ यति कन्फिडेन्ट रातिमा आँट चाहिँ छ है, आँट सपोर्ट भयो भने खतरा गर्छ। अनि यता ग्याङै छ, गुम्बा ग्याङ। अनि त्यहाँबाट यता चाहिँ हजुर चिज गुम्बा जान सक्नुहुन्छ। यो चाहिँ भोटे कुकुर जस्तो हेर्दाखेरि, तर डरपोक रहेछ। यहाँ कहीँ ऐसेले भेटाएको छौँ है त, कति पछि खाएको। अनि त्यहाँबाट जे होस् अहिले सिजन हो नि त, पाउँदो रहेछ। यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ हो। अनि सबैजनाले युज गरेपछि चाहिँ यहाँ हाल्नु होला है, जताततै नफालिदिनु होला। अनि यहाँ जे होस् बनाएको छ है, मेन्टेन गरेर अहिले राम्रो छ चाहिँ जे होस्। अहिले चाहिँ सनराइज भइसक्यो। अनि अहिले चाहिँ त्यस्तै 6:30 जति भयो होला। अनि सनराइज चाहिँ बवाल भयो है। अनि भ्यू चाहिँ यस्तो छ काठमाडौँको यहाँबाट देखिने। अनि जे होस् रमाइलो छ है ल। हजुरहरू पनि आउनु होला यो भ्यू हेर्नको लागि चाहिँ, यो ठाउँमा आउनु भएन भने। अनि हामी चाहिँ भर्याङ चढ्दै हिँडिरहेको छौँ, माथिसम्म पुग्नुपर्छ ठाउँ छ। अनि हामी चाहिँ आएको बेला सधैँ आउँछौँ। अनि त्यहाँबाट यहाँ हजुर पनि आउनु सक्नुहुन्छ। यही हो, यहाँ चाहिँ पुलअप हान्ने ठाउँ छ यहाँ। अनि यहाँ बार भयो, अनि यस्तो छ जस नाइस सनराइजको साथमा है त, ट्याक्क लगाएर बवाल छ बवाल।
खसिहाल्छ
रातै छ, रातोलाई निकै थकेर आयो जस्तो, दौड्या दौड्या कस्तो क्युट देखेको रातोलाई। हिरो नि होइन त, सक्छ त कसैले।
मान्छेहरूले बनाएको।
अनि फेरि हेर्नु न कस्तो सुत्यो, थके लाग्यो जस्तो बिचार, ओले माइल बन जस्तो। ल गरिदिउँ त, हेरिदिउँ ल च्यालेन्ज।
Let's go, man.
ल दुईजना बिच, अनि दुईजना बिचमा च्यालेन्ज हुन गइरहेको छ। हेरौँ ल कसले सक्छ।
झुन्डिने भने
I got black, I got white, what you want?
ल है त, ल है त, ल है त।
Apasana go
I got black, I got white.
what you want?
Nigga.
Ice. Okay, yeah. Yes.
भरि हाल्दैन अब। ल रात
चाहिँ हामीलाई बिस्कुट पनि ल्याइदिनु भएको छ है त। ल चियासँग हामी चाहिँ आइसकेको छौँ।
हाई गर्नु
यहीँ हालिदिनु, यहीँ।
तपाईँ। ए भाइ डल्लै हान्दै त हान्नु।
गाइस अहिले चाहिँ हामी दाइको घरमा आइसक्यौँ। अनि आज चाहिँ के भन्छ चैत दसैँ हो नि त, त्यही भएर हामी आएको थियौँ। अब म बिस्कुट मानविकलाई दिन्छु है त। आम्मा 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 खाउ गरे गाउनहरूलाई। अनि आकाशमा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, सबैजना जो सुरक्षित भएर बस्नु होला है त। यो चाहिँ आँखामा इफेक्ट पार्छ अरे यसले भन्ने सुनेको थियो, त्यही भएर आज 5 बजे नि कस्तो अँध्यारो भएको कि हेर्नु न, पुरा घाम पनि पुरा रातो र रातो छ। अनि हामी चाहिँ मानविकलाई साइकल खेलाउनु गएको छौँ। अब मानविकलाई साइकल खेलाउँछु है त। बिस्कुटलाई यहाँ भित्र राख्छु। साइकल पनि जस दामी रह, पछाडिबाट कन्ट्रोल हुने। ल कस्तो फाइदा है, साइकल पनि हान्दैन अहिले। सो हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ लेमन ट्री छ। अनि त्यहाँबाट हजुरहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ कि म अहिले कहाँ छु भनेर होइन, त्यही हो। अनि त्यहाँबाट लेमन ट्री यहाँ ल है, दुइटा यो बबाल गर्नु होला। पोट्याटो बिस्कुट लास्ट एउटा, अब मानविकलाई दिन्छु ल। आमाहरू मिठो छ है, बबाल छ त्यो बिस्कुट। हेलो गाइज, अहिले चाहिँ अनि 6 बज्न आँट्यो। अनि त्यहाँबाट चाहिँ राजु दाइ र मानविक हुनुहुन्छ यहाँ, हाम्रो मानविक क्युट क्युट होइन।
Come, man.
अनि त्यहाँ हाम्रो राजु दाइ हुनुहुन्छ। अनि त्यहाँबाट हामी चाहिँ यहाँ मानविकलाई खासमा साइकल खेल्नको लागि लिएर आयो, तर उसलाई साइकलभन्दा यत्तिकै यता उता हिँड्नै रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ उसको यो खेलौनाहरू छ, ऊ त्यहाँ साइकल राखेको छ। अब घाम पनि डुब्न आँटेकै ऊ त्यहाँ पुरा घाम, बिसेफ है सबैजना। आजकल त यो धेरै उयो चलिरहेको यो रोगै भन्छ। अनि त्यो सबैजना सुरक्षित रहनु होला। मानविक तिमीलाई भनिदेऊ
कहाँ आउनु आउनु आऊ।
कहाँ कहाँ जाऊ?
उठी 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 उठी। Oh shit!
उसले त उयो गर्यो नि त, आची सेट भयो सेट, त्यही भएर पो बसिरहेको रहेछ।
पछि।
हामीले त किन बस्छ भनेर।
Oh damn, brother. Call भाउजू यार।
के के पाक्दैछ हेर्नु है त। हाम्रो भेजिटेबल्सहरू भयो, यहाँ हाम्रो अल्छ, यहाँ हाम्रो मासु पाक्दैछ, यो सलादहरू भयो। अनि त्यहाँबाट हाम्रो भात पाक्दैछ। अनि अलमोस्ट रेडी है, जो बबाल पाराले। मानविकलाई हेर्दै गेम खेलिरहेको छु। अनि त्यहाँबाट चाहिँ चर्चा गरेर है त। खाना खान जान्छौँ है त। अब भाउजूले बोलाउनु भयो क्या हामीलाई। चाहिँ खाना पनि खायो अनि पेट टन्न भयो क्या, आज धेरै भात खायो होला। अनि यहाँ म आनन्दले बसिरहेको छु है त भात पचाउनलाई। हामी खाना खाएर यहाँ तल आइसक्यौँ। अनि त्यहाँबाट हामी चाहिँ टेक्नो गेमरको GTA 5 हेरेर हेर्नु है, ठुलो टिभीमा बवाल क्वालिटी आइरह भने चाहिँ रमाइलो भइरह्यो। हामी चाहिँ बसेर ट्याक्क लगाएर दुईजना अनि त्यहाँबाट हेर्दैछौँ GTA 5।
अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ। अनि त्यहाँबाट अब ढोका लाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट म ढोका लगाइदिएँ। अनि त्यहाँबाट रात दाइ चाहिँ सुत्दै हुनुहुन्छ। अब हामी सुत्न आँटेको नि त। अनि आज हामी यहाँ सुत्ने हो। अनि त्यहाँबाट हजुरहरूलाई म यो रुमको छोटो मिठो टुर दिन्छु है त। यो भन्नुभयो? अँ लाग्यो ल। सो हजुरहरूलाई चाहिँ म अब यो रुमको छोटो मिठो टुर दिन्छु है त। यो चाहिँ हाम्रो बेड भयो। अनि यहाँ चाहिँ हाम्रो के भन्छ यसलाई, देखा देखा जस्तो पनि लाग्छ, के हो के हो। अनि यहाँ चाहिँ हाम्रो ड्रयरहरू छ। यहाँ चाहिँ हामीले अब आफ्नो सामानहरू हाल्न सक्छौँ। अनि यहाँ चाहिँ दराजहरू भयो। अनि यता नि दराज भयो। यो चाहिँ तलदेखि माथिसम्म जस्ट ठुलो छ के, हेर्दाखेरि चाहिँ सानो छ तर बबाल छ के। अनि हाम्रो एसी भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो बाल्कनी छ होइन। अनि राति भएर त्यस्तो उयो देखेको छैन नि त। अनि त्यहाँबाट अब हजुरहरूलाई म टोइलेटको नि वासरुमको नि छोटो मिठो टुर दिन्छु है त। सुरुमा चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हाम्रो वासरुम चाहिँ यस्तै छ ट्याक्क लगाएर। अनि म भ्लग चाहिँ यसरी हान्दैछु है त। ल कसरी हान्नुहुन्छ भने होला यसरी नै। अनि फेरि मैले भ्लग हान्ने चाहिँ ए सक्दैन नि फेरि। अनि यहाँ पनि छ, ठ्याक्क बत्ती बाल्यो, ए लाइट बल्यो कि। अनि ट्याक्क लगाएर यहाँ चाहिँ मुख धुने ठाउँ भइहाल्यो। यहाँ नि एकदम क्लिन छ। अनि यहाँ चाहिँ नुहाउने ठाउँ भयो, सिसाले पुरै कभर गरेको कि। अनि त्यहाँबाट तलदेखि माथिसम्म। अनि त्यहाँबाट अनि यहाँ चाहिँ डस्टबिन छ। अनि त्यहाँबाट वासरुम चाहिँ यस्तै छ है। ल यस्तो ठुलो नि होइन, सानो नि होइन। हजुरहरूलाई मैले देखाइदिइहालेँ वासरुमको। अब चाहिँ बत्ती बन्द गर्नुपर्ने हुन्छ। रात दाइ चाहिँ यहाँ गेम खेल्दा हेर्नु न, गोल हान्छ है। ल FC mobile goal goal एम्बापेले हान्यो। ल त्यही गाइस, आजको भ्लग चाहिँ यस्तै थियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट हान्नु होला। अनि त्यहाँबाट च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला। अनि फेरि पनि अर्को भ्लगमा भेटौँला। ल बाई बाई। मानविकले चाहिँ कट्टुमै उम्काएछ, त्यही भएर हेर्न कसरी हिँड्दा।